कर्णाली प्रदेश सरकारले ज्येष्ठ 1 गते श्रम दिवसको अवसरमा रोपेको मकै मानव सेवा आश्रमलाई हस्तान्तरण गरेको छ। खाली जग्गा बाँझो नराख्ने अभियान अन्तर्गत वीरेन्द्रनगरमा रहेको खाली जग्गामा प्रदेश सरकारले मकै रोपेको थियो। शनिबार भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका सचिव डाक्टर गोविन्द प्रसाद शर्माको टोलीले आश्रमलाई मकै हस्तान्तरण गरेको हो। मकै हस्तान्तरण गर्दै सचिव डाक्टर शर्माले सरकारले उत्पादन गरेका मकै आश्रमलाई दिएको बताउनुभयो। फल खाने समयमा दिन दुखीलाई सहयोग गर्न पाउँदा मन्त्रालय खुसी भएको सचिव शर्माको भनाइ छ।
जब यो कोरोनाको सङ्क्रमण भयो त्यसपछि सबै मान्छेहरू चाहिँ हाम्रो प्रदेशमा फर्किनु भयो। अनि हामी कहाँ धेरै मान्छे फर्किने क्रम भयो र धेरै जग्गाहरू बाँझो पनि थियो र मन्त्रालयले सरकारले एउटा अभियान चलायो कि बाँझो जग्गाहरूलाई सदुपयोग गर्नु भनेर। त्यही बाँझो जग्गालाई सदुपयोग गर्ने सिलसिलामा हामीले सानो क्षेत्रफलमा मकै लगाएका थियौँ, केही तरकारी पनि लगाएका थियौँ र त्यसैको प्रतिफलको रूपमा आज हामीले केही त्यहाँ उत्पादन गरेका छौँ र त्यो केही फिल्डमा पनि छ। र हामीले यो सबै खाएर कसैलाई पनि हुँदैन। हामीले चाहिँ यसलाई यो एउटा सरकारी स्तरबाट उत्पादन भएको चिज पनि हो र हामीले कहाँ यो दिन सक्छौँ, जसलाई महत्त्व छ यसको, जसले यसको महत्त्व बुझाउन सकिन्छ अथवा जसलाई यसको महत्त्व छ त्यहाँ दिएर नै हाम्रो सार्थकता हुन्छ भन्ने हिसाबले हामीले छलफल गरेर नै मैले हाम्रो साथीहरूलाई कहाँ यसरी हामी यसको यो दान दिन सक्छौँ भन्ने हिसाबले गरेको थियौँ। स्वार्थी दुनियाँमा मान्छेहरू धेरै आफ्नै आफ्नै कामहरू गरेर बसिरहेछन्, कसैलाई अरूप्रति हेर्ने फुर्सद छैन। यो मानव सेवा आश्रम जसले चाहिँ अनवरत रूपमा सानो समयमा मलाई लाग्छ हेटौँडामा सुरु भयो भन्नुहुन्छ, सातै प्रदेश 14 जिल्ला 19वटा सेन्टरमा यो जसरी विस्तार भइसकेको छ, यो धेरै ठुलो मानव धर्म काम गर्नुभएको छ। वास्तवमा हाम्रो धर्म भनेकै त्यो मन्दिरमा गएर धाएर अरू पूजा गरेर प्राप्त हुने कुरा होइन, सेवा गर्यो भने सबभन्दा ठुलो धर्म त्यही नै हो।
आश्रममा हाल 47 जना सहयोगापेक्षी सडक मानव बस्दै आएको मानव सेवा आश्रम कर्णाली प्रदेश संयोजक सिर्जना ओलीले जानकारी दिनुभयो। सेवा अवधिमा 80 जनालाई पारिवारिक पुनर्मिलन गराइसकेको भन्दै उहाँले लकडाउन अवधिमा भने सेवा प्रवाहमा केही जटिलता आउन थालेको बताउनुभयो।
हाल मानव सेवा आश्रममा 47 जनाको परिवार रहेको छ। विभिन्न उमेर समूहका सानो 1 वर्षको नानीदेखि लिएर करिब 90-95 वर्षको आमाहरू पनि हुनुहुन्छ। र अहिले विशेष गरी यो लकडाउनको अवस्थामा चाहिँ सेवा अगाडि बढिरहेको छ। अहिले लकडाउन छ भनेर कार्यालयहरू बन्द भएको जसरी सेवा चाहिँ बन्द हुँदैन रहेछ। मान्छेहरू सडकमा अहिले पनि भेटिराख्नु भएको छ। सँगसँगै धेरै आमा बुवाहरू अहिले निरन्तर औषधि खाइसकेपछि ठिक हुँदै जानुभएपछि पुनर्मिलन गराउने अवस्थामा पुग्नु भएर हामीले पुनर्मिलनको रेटलाई पनि अगाडि बढाउँदै लगिरहेका छौँ। र करिब यस लगभग 1.5-2 वर्षको सेवाको अवधिमा हामीले अहिले कम्तीमा पनि 80 जना जतिलाई पुनर्मिलन गराउन लगभग सफल भइसकेका छौँ भने लकडाउनले गर्दाखेरि कतिजनालाई चाहिँ हामीले पुनर्मिलन गराउन सकेका छैनौँ। धेरैजना चाहिँ घर जान तयारी अवस्थामा पनि पुगिसक्नु भएको छ। यो चाहिँ हाम्रो सेवाको उपलब्धि पनि भएको छ। लकडाउनले गर्दाखेरि जति जनमानस सेवामा आउन चाहँदा चाहँदै पनि आउन सकिरहनु भएको छैन। त्यसले गर्दाखेरि हामीलाई थोरै सेवालाई अगाडि बढाउन चाहिँ गाह्रो भइरहेको छ। तर पनि कतिले आफआफ्नो ठाउँबाट जति हुन सकिन्छ गरिराख्नु भएको छ। यसरी नै सेवा अगाडि बढिरहेको छ।
सरकारले लागू गरेको लकडाउनको बेला पनि सहयोगापेक्षी मानवहरू सडकमा आउन नछोडेको भन्दै संयोजक ओलीले यो बीचमा 17-18 जनालाई विभिन्न ठाउँबाट उद्धार गरिएको बताउनुभयो।
यस लकडाउनकै अवधिमा पनि चैत्र महिनाभरि हामी सेवामा बाहिर निस्किएनौँ अलिकति डरले गर्दाखेरि। तर सडकमा मान्छे देखिन थाल्नु भएपछि मनले पनि मानेन र हामी वैशाखदेखि चाहिँ उद्धार कार्यमा पनि निरन्तर अगाडि बढ्यौँ र वैशाखदेखि अहिलेको उसमा आइपुग्दासम्म पनि हामीले करिब 17-18 जनालाई उद्धार पनि गरिसकेका छौँ। भर्खरै अगाडि मात्र हामीले कालीकोटबाट एकजना दाइ जसलाई आधी बाटोसम्म साङ्लोले बाँधेर ल्याउनु परेको भनेर हामीले पनि खबर पाएका थियौँ। उहाँलाई उद्धार गरेर अहिले आश्रममा राखिरहेका छौँ। उहाँको PCR test पनि गराएका छौँ, रिपोर्ट पनि नेगेटिभ आएको छ। त्यसै गरी अस्ति भर्खर 2 दिन अगाडि मात्र एकजना दिदी सुर्खेत अस्पताल अगाडि बेवारिसे हुनुहुन्छ भन्ने खबर पायौँ र उहाँको पनि PCR test नगराइकन हामीले उद्धार गरेर लिएर आएका थियौँ। महिला सडकमा सुरक्षित हुँदैनन्, त्यसले गर्दाखेरि हाम्रो मनले पनि मानेन र दिदीलाई उद्धार गरेर हामीले लिएर आयौँ र ल्याएको भोलिपल्ट उहाँलाई PCR test गराएका छौँ। उहाँको रिपोर्ट आउन बाँकी छ। यसै गरी हामीले सेवालाई अगाडि बढाइरहेका छौँ। हाम्रो उद्देश्य भनेको कोही पनि मान्छे खाना, नाना र छानाको अभावमा सडकमा अभिभावक विहीन भएर बेसहारा भएर जीवन बिताउन नपरोस् भन्ने उद्देश्यले सेवा अगाडि बढाइरहेका छौँ र यसमा विशेष गरी हामीलाई जनमन सङ्कलनबाटै सहयोग भइरहेको छ।
संयोजक ओलीले आश्रम परिसरमा तरकारी खेती गर्न जमिन भए तापनि टनेल नहुँदा महँगोमा तरकारी खरिद गर्नु परेको बताउनुभयो। उहाँले टनेल निर्माणका लागि सहयोग गरिदिन मन्त्रालयलाई अनुरोध समेत गर्नुभयो।